Thuloparda.com।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ राजु अधिकारी, सुब्बा साहब चलचित्रका निर्देशक हुनुहुन्छ, साथै निर्माता पनि हुनुहुन्छ, धेरै निर्माता मध्ये एक निर्माता पनि हुनुहुन्छ। आज हामीले उहाँसँग यो चलचित्रको बारेमा कुराकानी गर्न लागिरहेका छौँ, जुन चलचित्र अब रिलिजको क्रममा रहेको छ। राजुजी, ठुलो पर्दा टिभीमा स्वागत छ।
धन्यवाद सर।
कस्तो हुँदैछ पब्लिसिटीको काम?
पब्लिसिटी अहिले हामीले जुन जति पनि छोटो टाइममा पब्लिसिटी गऱ्यौँ, हामीले राम्रै पब्लिसिटी गरे जस्तो लाग्छ। किनभने चलचित्र प्रदर्शनको चाहिँ हामी चाहिँ हतारमा डिसिजन गऱ्यौँ, त्यसैले पनि अब कति ठाउँमा पुगेको छ होला, कति ठाउँमा पुगेको छैन होला, तैपनि हामीले सकेको पब्लिसिटी गरिरहेछौँ।
कस्तो मुभी हो यो सुब्बा साहब?
सुब्बा साहब भन्ने बित्तिकै नामैले पनि एउटा सरकारी कर्मचारी भन्ने बुझिन्छ, निजामती कर्मचारी भन्ने बुझिन्छ। चलचित्र सुब्बा साहब एउटा सुब्बाको कथाको पेरिफेरीमा चाहिँ कथा घुमिरहेको छ। यसमा यो फ्यामिली ड्रामा हो। यसमा चाहिँ एउटा पारिवारिक चलचित्र भन्न रुचाउँछु म यो। यसमा सुब्बा साहबले एउटा यो महँगीको जमानामा नि एउटा केही छुट्याएर आफ्नो सन्ततिको लागि, आफ्नो सन्तानको लागि उनले चाहिँ आफ्नो सम्पूर्ण कुराहरूलाई थाती राखेर छोराछोरीको लागि चाहिँ एउटा सक्षम व्यक्ति बनाउनलाई चाहिँ जुन प्रयास गर्नुहुन्छ र सक्षम व्यक्ति बनिसकेपछि जुन छोराछोरीले चाहिँ जुन बाबाआमाप्रति गर्नुपर्ने कर्तव्यलाई अहिलेको सिचुएसनमा भुलिरहेको अवस्थामा चाहिँ त्यही पेरिफेरीमा बनेको छ र यसमा चाहिँ सन्देशमूलक चलचित्र पनि भन्न चाहन्छु म यसलाई।
यो सन्देशमूलक त सन्देशमूलक होइन, प्रायः चलचित्रमा अब सन्देशकै लागि पनि बनाइन्छ मनोरञ्जन सँगसँगै। यो के सन्देश देला ठ्याक्कै दर्शकलाई?
अब त्यो त सबै मैले भने भने त फेरि चलचित्र फेरि खुल्ला नै होइन। यो चाहिँ कस्तो भने एउटा चलचित्र समाजको दर्पण पनि भन्ने गरिन्छ। त्यसैले पनि चलचित्र हेरिसकेपछि मनोरञ्जन सँगसँगै एउटा कुनै समाजलाई एउटा नयाँ आयाम, नयाँ एउटा केही छोड्नुपर्छ जस्तो लाग्छ मलाई। यहाँभन्दा अगाडिको चलचित्र पनि मैले त्यस्तै किसिमको बनाएको थिएँ। यो चलचित्र हेरिसकेपछि चाहिँ एउटा जुन एउटा अभिभावक र छोराछोरीहरूको जुन जेनेरेसन ग्याप छ, जुन हेर्ने आफ्नो कर्तव्यहरू जुन अहिलेका नयाँ सन्ततिहरूले आफ्नो अभिभावकलाई या चाहिँ आफूभन्दा वरिष्ठलाई हेर्ने खालको चाहिँ जुन नजर छ, यो चाहिँ फरक हुन्छ जस्तो लाग्छ मलाई। चलचित्र हेरिसकिसकेपछि आफ्नो बुवा आमालाई गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा पनि यो हेरिसकेपछि पक्कै पनि अहिलेको नयाँ जेनेरेसनले केही सिक्न पाउनुहुन्छ यसबाट।
सुब्बा साहब बन्नुभएको चाहिँ जीवन लुइटेल हो?
होइन, यसमा सरोज दाई चाहिँ सुब्बा साहब बन्नुहुन्छ, जीवन लुइटेल छोरा हुनुहुन्छ र अर्को पनि दुईजना छोराहरू छन्। सुब्बिनी साहब चाहिँ हाम्रो गौरी दिदी। हजुर।
वर्षाको भूमिका के छ?
वर्षाको चाहिँ जेठी बुहारीको भूमिका यसमा वर्षाले निभाउनु भएको छ र महिमा शिवलाल पनि हुन्छ यसमा। महिमा शिवलाल चाहिँ कान्छी बुहारी।
फ्यामिली ड्रामा मुभी भन्न सक्छौँ?
हजुर, फ्यामिली ड्रामा, एकदम बिल्कुलै फ्यामिली ड्रामा मुभी हो यो।
तपाईँको अलिकति पहिलाको कुराकानी गरौँ। तपाईँले यसअगाडि एउटा सत्य घटनामा आधारित एउटा द निर्मला भन्ने सिनेमा बनाउनु भएको थियो, जसले अवार्ड पनि जितेको थियो, पब्लिक चोइस अवार्ड होइन। यो चलचित्र र निर्मलाको जुन फरक तरिकाले तपाईँले बनाउनु भएको छ, यसलाई कमर्सियल रूपमा ल्याउनु भएको छ होइन, तपाईँलाई के रुचि जाग्छ? त्यस्तो खाले सिनेमाहरू बढी गरौँ लाग्छ या यो खालको कमर्सियल फिल्म गरौँ लाग्छ?
होइन, मैले किनभने म धेरै डकुमेन्ट्री बेसको चलचित्रहरू बनाएर, डकुमेन्ट्री पनि 30-40वटा डकुमेन्ट्रीहरू मैले बनाएँ होइन। मलाई के लाग्छ भने समाजमा एकदम अत्यन्तै समाजसँग नजिक रहेर चलचित्र गर्न रुचाउँछु म। मैले आफैले पनि चलचित्र बनाएँ, दिलमा सजाएँ तिमीलाई भन्ने, जो चाहिँ कमर्सियल मुभी थियो, त्यो मैले चाहिँ मेरो साथी निरज घिमिरेलाई डाइरेक्सन गर्न दिएँ। त्यहाँभन्दा अगाडि नै मैले द निर्मला बनाइसकेको थिएँ। भनेको अर्थ के भने मैले चाहिँ समाजसँग एकदमै नजिक रहेर समाजमा भएका घटनालाई एकदमै उजागर गर्न मिल्ने खालको चलचित्र भयो भने डाइरेक्सन गरेको मैले। यो सुब्बा साहब पनि कस्तो भने मैले चलचित्र सुब्बा साहबमा हिरामणि नेवानले जुन कथा ल्याउनु भयो, त्यो ल्याइसकेपछि मलाई चाहिँ एकदमै राम्रो लाग्यो कथा। तर त्यो घटना फिल्मभित्र त्यो रहेको घटनाहरू सत्य यो यति पनि समाजमा हुन्छ भन्ने मलाई डाउट लागेपछि म आफै विभिन्न ठाउँमा गएँ होइन। फिल्मभित्र थुप्रै घटनाहरू छन्, त्यो घटना यदि समाजमा होला कि नहोला भन्ने मलाई आफैलाई डाउट लाग्यो। त्यो गरेर म चाहिँ नजिक त्यो उसमै गएँ, म त्यो फिल्मभित्रको चाहिँ पात्रहरू, फिल्मभित्रको हुने समाजमा हुन्छन् कि हुन्नन् त भनेर म गएँ। एकदमै नितान्त हुँदो रहेछ। चलचित्र चलिसकेपछि कुनै दिन भयो भने म सरलाई भनौँला त्यो होइन, कहाँ गएँ भन्ने, कसलाई भेटेँ भन्ने कुरा। म चाहिँ यस्तै खालको चलचित्र बनाउन रुचाउँछु। द निर्मला पनि त्यस्तै थियो। एउटा नवलपरासी निवासी निर्मला भन्ने निर्मला पौडेल हुनुहुन्थ्यो, उहाँको जीवन कथामा आधारित उहाँसँगै हामीले चाहिँ स्वीकृति लिएर हामीले चलचित्र।
बनायौँ र चलचित्र धेरै ठाउँमा पनि चल्यो विदेशमा, यहाँ चाहिँ चलाउनु बाँकी छ अझै पनि। उसमा अब च्यारिटी त धेरै भयो, त्यसले पब्लिक चोइस एवार्ड पनि पायो। मैले साँच्ची नै भन्यो भने यस्तै खालको चलचित्रहरू बनाउन रुचाउँछु।
तपाईँले हालै अर्को एउटा फिल्म पनि सक्नु भएको छ लेक साइड होइन? खास गरी लेक साइडलाई हामीले नेपालको पर्यटकीय नगरी पोखराको एउटा तालको छेउको फेवाताल छेउको सहरलाई सिटीलाई बुझ्छौँ जो पर्यटक फ्रेन्डली छ होइन, टुरिज्म फ्रेन्डली छ। यो कस्तो खालको मुभी हो? त्यही बेस्ट हो या खालि एउटा नाम मात्र राखियो?
होइन, लेक साइड पनि मैले अघि पनि भने, लेक साइड पनि कस्तो छ भने हाम्रो यो त सिनेमा हो होइन, सबै कुरा चाहिँ जीवनसँग एकदमै नजिक मेल जस्ताको तस्तै गऱ्यो भने भोलि सिनेमा कमर्सियल नहोला। त्यो हिसाबले चाहिँ मैले नत्र चन्द्रज्योति ढुङ्गाना यसको प्रोड्युसर हुनुहुन्छ, हामीले अब त्यसको चाहिँ भूमिकामा हामीले जीवन लुइटेललाई लिएका छौँ। त्यो पनि उहाँको चाहिँ 75% चाहिँ उहाँको जीवनसँग आधारित छ चलचित्र। सम्पूर्ण उहाँको जे भएको थियो त्यही घटनालाई चाहिँ हामीले चाहिँ सिनेमामा उतारेछौँ र 70% चाहिँ सम्बन्धित कथा, मतलब रियल कथा छ। हामीले क्लाइम्याक्स चाहिँ चेन्ज गरेछौँ, क्लाइम्याक्स भनेको चाहिँ भविष्यवाणी गरेछौँ हामीले होइन, त्यसरी गरेछौँ। यो चाहिँ लेक साइडमा एउटा रहेको केटाको एउटा सङ्गीतको उसमा चाहिँ सङ्गीत सिक्नलाई चाहिँ एउटा सङ्गीतकार बन्न या गीतकार बन्न गायक बन्नलाई चाहिँ स्ट्रगल गरेको केटाको पेरिफेरीमा बनाएको चलचित्र हो।
तपाईँले जीवन लुइटेललाई सुब्बा साहबमा लिइसके पछाडि फेरि लेक साइडमा पनि लिनुभयो, त्यसको कारण के हो? उहाँको क्षमताबाट तपाईँ प्रभावित हो या भूमिका मिल्यो?
होइन, जीवनजीको त पहिला कुरा त कलाकार सेलेक्ट गर्न पहिला कथा बनिसकेपछि त्यसमा भूमिकामा सुहाउँछ या सुहाउँदैन त्यो हेर्नुपर्ने हुन्छ होइन, रिलेसनभन्दा पनि। जब सुब्बा साहबमा काम गरियो जीवनजीसँग, जीवनजीको चाहिँ सबै कुरा मलाई ठिक लाग्यो एज अ एक्टिङको रूपमा, एज अ उहाँले सजेस्ट गर्ने कुराहरूको, उहाँले कोअपरेसन गर्ने कुराहरूको धेरै कुराहरू चाहिँ मलाई चाहिँ उहाँसँग सहज लाग्यो। त्यसैले मैले फेरि लेक साइडमा लिएँ र मेरो बाँकी फेरि मैले तिहारपछि एउटा फ्लोरमा जाँदैछु उल्झन भन्ने चलचित्र, त्यसमा पनि जीवनजीलाई नै ल्याएको छु। जीवनजीको अब सबै कुरा चाहिँ सायद उहाँको र मेरो ट्युनिङ मिल्यो होला, त्यसैले
भनेपछि तपाईँको सिनेमामा जीवनको ह्याट्रिक।
त्यो भन्न फरक पर्दैन।
सुब्बा साहब हेर्नै पर्ने कारणहरू हुन सक्छन् जसले गर्दा दर्शकलाई मनपर्छ, ती कारणहरू भनिदिनुहोस् न।
होइन, सुब्बा साहब कस्तो भने चलचित्र सुब्बा साहब भन्ने बित्तिकै पुरानो टाइपको फिल्म, 20 वर्ष अगाडि जस्तो फिल्म जस्तो लाग्न सक्छ नामले पनि, तर सुब्बा साहब नाम पुरानो भए तापनि हामीले नयाँ टेक्नोलोजीमा काम गरेका छौँ होइन। अब सबै कुरा सिनेमामा भरपूर्ण एउटा मनोरञ्जनको लागि र समाजमा एउटा दिनुपर्ने छाप, एउटा सन्देश सबै कुरा छ यसमा, सबै कुरा समेटेको एउटा मसलादार फिल्म हो सुब्बा साहब। यसमा चाहिँ गीत सङ्गीत पक्ष पनि राम्रो छ, स्टोरी त्यत्तिकै राम्रो छ। हामीले सेन्सर बोर्डमा अस्ति जति सेन्सरमा देखायौँ सबैले चाहिँ मलाई चाहिँ तारिफै गर्नुभयो, मलाई ऊ दिनुभयो। मेरो अगाडि तपाईँको अगाडि भएर होइन राजुजी, साँच्चै नै चलचित्र साह्रै राम्रो बनाएको छ, यतिको चलचित्र धेरै वर्ष पछाडि चाहिँ दर्शकले हेर्न पाएँ होइन, युनिभर्सल सर्टिफिकेट पनि दिनुभयो होइन। चलचित्र सबै कुराले चाहिँ राम्रो छ यसमा। एज अ एक्टरको हिसाबमा अब जस्तै 20 वर्षसम्म एउटा सरोज दाईलाई चाहिँ जसले खोजिरहनु भएको थियो, जसले सरोज दाईको चाहिँ एक्टिङ हेर्न पाउनु भएको थिएन, जसले गौरी दिदीको चाहिँ त्यो सुब्बा साहबमा भएको जस्तो भूमिका, लामो पहिलाको जस्तो भूमिकाहरू हेर्न पाउनु भएको थिएन, उहाँहरूको लागि पनि 20औँ वर्ष हलमा नजानु भएको लागि पनि सुब्बा साहबले पक्कै पनि त्यो दर्शकलाई चाहिँ हलसम्म तान्छ जस्तो लाग्छ मलाई।
हामीले देखिरहेको छौँ पब्लिसिटीमा जीवन लुइटेल मात्रै हिँडिरहनु भएको छ, वर्षा नायिका जो हुनुहुन्छ वर्षा शिवाकोटी, उहाँलाई हामीले कतै पनि देखेका छैनौँ, न त उहाँले कुनै सोसियल मिडियामा सुब्बा साहबको बारेमा प्रचार गर्नुभएको छ। के छ निर्माता अथवा तपाईँहरूबिच उहाँसँगको खटपट हो या के कारणले चाहिँ उहाँ बाहिर देखिनु भएको छैन?
होइन, खटपट केही पनि भएको छैन। मैले कन्ट्याक्ट गर्दा म आउँछु दाइ, म अलिकति चलचित्र रिलिज हुने बेलामा चाहिँ म टाइम दिन्छु, अहिले म सुटिङमा छु भन्नुभएको थियो मसँग चाहिँ। सायद उहाँ चाहिँ अब एक हप्तापछि सायद यसमा हिँड्नुहुन्छ होला। र जीवनजी हिँडिरहनु भएको छ, अनि सरोज दाई पनि हिँडिरहनु भएको छ। सरोज दाईको अहिले सुटिङ परिरहेको छ, गौरी दिदीको पनि सुटिङ छ, उहाँहरू चाहिँ आउनुहुन्छ फेरि मिडियामा।
तपाईँ एज अ डाइरेक्टर होइन, कलाकारको भूमिका चलचित्र चल्ने बेलामा अस्ति मात्रै पनि एकजना महिला निर्देशकले भन्नुभएको थियो जो कलाकारहरू नै मेन कलाकार नै आइदिनु भएन पब्लिसिटीमा, उहाँलाई आक्रोश बोक्नु भएको थियो, निर्माताको पैसा डुबाउने नै कलाकार हुन् जो प्रचारमा हिँड्दैनन् भनेर सिधै कुरा गर्नुभएको थियो होइन।
तपाईँको पनि यस्तो देखिएको छ, यो के लाग्छ तपाईँलाई?
होइन, त्यो कस्तो भने आवश्यक पऱ्यो भने बोलाउने हेर्नुहोस् होइन, कति तपाईँ हिँड्नै पर्छ, उहाँहरू चलचित्रमा हिँडेर ए कराएर उ गरेर मेरो चलचित्र हेरिदिनुहोस् भनेर दर्शकले हेर्ने होइन। हेर्नुहोस्, चलचित्र आफैमा राम्रो हुनुपर्छ। मलाई आशा छ मेरो चलचित्र एकदमै राम्रो छ होइन, अब हेरेर दर्शकहरूले पनि मन पराउनुहुन्छ। यो भन्दैमा चलचित्र राम्रो छैन, यदि स्टोरी पनि राम्रो छैन, मेकिङ राम्रो छैन भने कलाकारले हातै जोडेर घर घरमा गएर चाहिँ चुनावमा भोट मागे जस्तो गरेर मलाई माग्नुपर्छ जस्तो लाग्दैन मलाई। र उहाँहरूको कर्तव्य के हो भने एउटा कलाकार भइसकेपछि आफूले खेलेको चलचित्रलाई प्रमोट गर्ने, उ गर्ने, उहाँहरू ल्याएर उहाँ चाहिँ घरमा चाहिँ बरु सुतेर बस्नको साटो चाहिँ आफूले खेलेको चलचित्र 40-50 लाख 80 लाख लगानी भएको हुन्छ। निर्माताले चाहिँ पहिला चाहिँ अब उ गर्दा चाहिँ सबै कुरा एग्रिमेन्ट गर्दा सबै कुरा म हिँडिदिन्छु म गर्छु भने जस्तो गर्ने, अनि चलचित्र भइसकेपछि नहिँड्ने त्यो प्रथा छ हेर्नुहोस्। तर मलाई चाहिँ लागु नहोला, मलाई सायद मैले त्यो जोडको तोड गरेर बोलाएको पनि छैन। मैले जति आउनु भ्याउनु भएको छ आउनु भएको छ, नआउनेलाई मैले कर पनि गरेको छैन। चलचित्र आफैमा राम्रो हुनुपर्छ, कलाकारले गएर घरमा गएर चाहिँ भोट मागे जस्तो गरेर चाहिँ मेरो फिल्म हेरिदिनुहोस् भनेर चलचित्र चल्दैन जस्तो लाग्छ मलाई। यो चाहिँ बेकारको कुरा जस्तो लाग्छ मलाई।
विजयादशमी 2073 को पूर्व सन्ध्यामा असोज 21 गते चलचित्र रिलिज हुँदैछ। तपाईँमा कस्तो खाले उत्साह छाएको छ? जसरी नेपालीहरूमा, नेपाली हिन्दूहरूमा जसले विजयादशमी मनाउनुहुन्छ, अन्य वर्ग अन्य धर्म संस्कृति मान्नेहरूले पनि कतिपयले मनाउनुहुन्छ, उहाँहरूमा जुन उत्साह छ विजयादशमीको, त्यस्तै खाले उत्साह सिनेमाले देला जस्तो तपाईँलाई आशा छ या के छ?
होइन, मलाई के छ लाग्छ भने जस्तै चलचित्र बनाइयो, पैसा भए चलचित्र बन्छ हेर्नुहोस् होइन, पैसा भए मिडियामा नै पब्लिसिटी होला। यो होइन कि चलचित्र सबै गरे पनि अब चलचित्र चाहिँ अब दसैँमा चलाएर एकदमै चल्छ त्यो पनि होइन, चलचित्र नै राम्रो बन्नुपर्छ जस्तो लाग्छ मलाई। चलचित्र हाम्रो राम्रो बनेछ होइन, हामीसँग आउने चलचित्र पनि राम्रो होला किनभने पुरानो मेकरले बनाउनु भएको छ। हाम्रो चाहिँ चलचित्र सुब्बा साहब नामैले पनि एउटा निजामती कर्मचारीको लागि सबैभन्दा लामो छुट्टीको टाइम भनेको चाहिँ दसैँ परेको हुनाले निजामती कर्मचारी जो हुनुहुन्छ जति हलमा जानुभएको छैन पक्कै पनि सुब्बा साहब एउटा टाइटलले पनि उहाँहरूलाई चाहिँ तान्छ जस्तो लाग्छ मलाई। र उहाँहरूले हेर्न पनि पर्छ एउटा, किन निष्ठावान एउटा सुब्बा साहबको एउटा भूमिका, उहाँले चाहिँ देशमा चाहिँ देश राष्ट्रसेवकको रूपमा चाहिँ काम गरिरहनु भएको छ, निष्ठावान हुनुभएको छ। उहाँले यो महँगीको जमाना चाहिँ आफ्नो सन्ततिलाई कसरी गर्नु एउटा प्रतिनिधि पात्र मात्रै चलचित्र सुब्बा साहब। त्यसैले पनि दसैँ भनेको लामो बिदाको लागि, कर्मचारीको लागि लामो बिदा हो। त्यसैले पनि हाम्रो चलचित्र दसैँको टाइममा उहाँले टाइम निकालेर हेरिदिनुहुन्छ जस्तो लाग्छ। र मलाई चाहिँ आफ्नो आफ्नो सेड्युल चाहिँ अलिक भद्रगोलो होला जस्तो लाग्छ मलाई। सुब्बा साहब किन दसैँको टाइममा परिरहेको छ, अहिले पनि दौडधुपमा छौँ, भोलि हलसम्म विभिन्न हलमा जान पर्ला होइन। मेरो दसैँ चाहिँ अलिकति त्यस्तै
होइन, हामीले यो कामना गर्छौँ तपाईँलाई। दसैँ तपाईँले टिका त जसरी पनि जहाँ भए पनि परिवारसँग बसेर लगाइहाल्नुहुन्छ। जुन तपाईँहरू ठाउँमा घुम्न जानुहुन्थ्यो अघिल्लो वर्षहरूमा, जहाँ गाउँहरूमा जानुहुन्थ्यो, त्यो चाहिँ नहोला, तर पनि तपाईँको उत्साह थपिनेछ अझै, हामीले त्यो कामना गर्छौँ। र हामीले यो भन्न सक्छौँ, निजामती कर्मचारीले आफ्नो प्रतिनिधि कथा विधामा हेर्न सक्नुहुन्छ, होइन त?
एकदम एकदम। र मैले चाहिँ अब जाँदा जाँदा के भन्न चाहन्छु भने विजयदशमीको 73 सालको विजयदशमीको सम्पूर्ण दर्शकहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै मेरो चलचित्र सुब्बा साहब तपाईँहरूको सहरमा आउँदैछ, तपाईँहरूको प्रतिनिधि पात्रको रूपमा चाहिँ यो निजामती कर्मचारीको प्रतिनिधि पात्रको एउटा भूमिकामा सरोज दाई हुनुहुन्छ। अत्यन्तै चलचित्र राम्रो बनेछ, यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। र म चाहिँ डाइरेक्सन अब चलचित्र आगामी चलचित्र कसरी बनाउने या म एज अ प्रोड्युसर मात्रै बस्ने या डाइरेक्सन गर्ने यहाँहरूको हातमा छ। उहाँहरूको सल्लाह सुझावको लागि चाहिँ हार्दिक कामना गर्न चाहन्छु।